नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु। र यो डाटा भन्नु अगाडि तपाईँहरूलाई म यहाँनिर एउटा कुरा भन्न चाहन्छु। हामीले हाम्रो हेल्थ विभागको तर्फबाट तपाईँहरूलाई टेस्टिङको सुविधाको फाइदा उठाइदिनुहोस् भनेर हामीले तपाईँहरूलाई बारम्बार भनिरहेको छ। र अहिले कोही कति जग्गामा कतिजना मान्छेहरू तपाईँको टेस्टिङ गर्न आएको छैन र यो पनि तपाईँहरूले टेस्टिङ गर्नु अगाडि आइदिनुहोस्। किन टेस्टिङ गर्दाखेरि तपाईँहरू पोजिटिभ हो, नेगेटिभ हो भने ती नै हुन्छ, चाल पाइहाल्छ है। यो दुधका दुध पानीको पानी भन्ने कुरा हुन्छ है। र त्यहाँदेखि त्यो तपाईँहरूले गरिदिनुहोस्। र तपाईँहरू गाउँ गाउँमा आउँदैछ अहिले टेस्टिङ गर्नुको लागि भनेपछि तपाईँहरू पनि अगाडि आइदिनुहोस्। र यहाँ गान्तोकमा पनि हामीले धेरै जग्गामा टेस्टिङ कता कता गर्ने भनेर भनिएको छ। र यो जग्गामा पनि तपाईँहरूले आएर आफ्नो आफ्नो टेस्टिङ गरिदिनुहोस्। र जस्तो प्रकारले अर्डर निक्लेको छ, जति दोकानेहरू हुनुहुन्छ उहाँहरूले टेस्ट गर्नुपर्ने भन्ने भेन्डरको कुराहरू छ, त्यो पनि तपाईँहरूले गरिदिनुहोस्। र तपाईँहरू जति सक्दो हामीले जस्तो अस्ति प्राइमरी कन्ट्याक्टहरू भनेको छ, प्राइमरी कन्ट्याक्टहरूले चाहिँ अनिवार्य रूपले नै तपाईँको टेस्ट गर्नुपर्ने हुन्छ। जति पनि सिम्टोमेटिक हुनुहुँदैछ तपाईँले आएर टेस्ट गर्नुपर्ने हुन्छ। सो यसमा कुनै पनि दो राय छैन। सो तपाईँहरूले पनि आएर हेर्नुहोस्, तपाईँहरू गाउँमा आउँदाखेरि आएर यो टेस्ट गरिदिनुहोस्। र हाम्रोमा यहाँनिर अहिलेसम्म लाल बजारमा जुन चाहिँ एरिया छ, जुन चाहिँ नामदङको एरियाहरू छ र तपाईँको यो आरिथाङ एरिया मात्रै टेस्ट भएको, त्यसको अलावा अरू टेस्ट भएको छैन। र अब फेरि हामी भोलि टिबेट रोडमा हामी टेस्ट गर्दैछौँ। यस्तो प्रकारले हामी जग्गा जग्गामा हामी 2 हप्ताको प्लान बनाएर टेस्ट गर्ने भनेको छ। र यति बेला तपाईँहरूले जति पनि प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ, तपाईँहरूले अगाडि आएर, आफै नै आएर, भोलिन्टियरली आएर तपाईँले यसमा टेस्ट गरिदिनुहोस्। म यहाँनिर सबलाई अवगत पनि गराउन चाहन्छु कि अहिले हामीले एसआइआरडी अनि पञ्चायती राजसँग कोअर्डिनेट गरेर उहाँहरूको मार्फतबाट धेरै ट्रेनिङहरू पनि प्रदान भएको छ र यसमा हेल्थ डिपार्टमेन्टले पनि as a resource person coordinate गरेको छ। र उहाँहरूलाई भिसिएमसी कमिटी अनि कोभिड म्यानेजिङ कमिटी जुन चाहिँ अर्बन जुन चाहिँ टास्क फोर्सहरू बनाउनु भएको छ कोभिडको, त्यसमा पनि तपाईँहरूको सबैलाई ट्रेनिङ भइसकेको छ। गान्तोकलाई छोडेर त्यो सबै जग्गामा ट्रेनिङ भइसकेको छ। र यो हामीले एकदम भर्चुअल रूपमा ट्रेनिङ गरेको छ। उहाँलाई विस्तार रूपमा हरेक कुराहरू उहाँलाई बताएको छ र के गर्नुपर्ने, कसो गर्नुपर्ने, फिल्डमा जाँदा के गर्नुपर्ने भन्ने कुरा पनि बताएको छ। र म यहाँनिर यो फेरि भिसिएमसीहरूलाई पनि अनि जतिजना अस्ति एसएचजीहरूले पनि हामीबाट ट्रेनिङ लिनुभएको छ, तपाईँहरू सबैलाई फेरि म एकचोटि यहाँनिर तपाईँलाई जुन चाहिँ ट्रेनिङमा सिक्नु भएको छ त्यो तपाईँहरूले फलो गरिदिनुहोस् म भन्न चाहन्छु। अनि जति सक्दो मान्छेहरू छ उहाँलाई टेस्टिङको लागि अघि आइदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र तपाईँहरूले पनि यो कुरा राखिदिनुहुन्छ भनेर म यसमा तपाईँहरूसँग म एकदम आशा राख्दछु। र अब अघि बढ्दै तपाईँहरूको अगाडि म डाटा राख्न चाहन्छु हाम्रो आजको। र total number of test done हेर्नु पऱ्यो भने 1,19,475 जनाले आज टेस्ट गरेको छ भने टोटल एक्टिभ केसेस 4021 छ हाम्रोमा। र टोटल रिकभरी भएको केसेस 10,829, टोटल डेथ्स 253 भएको छ, माइग्रेटेड आउट 214 अनि टोटल कन्फर्म केसेस 15,317 हाम्रोमा पुगिरहेको छ। र आइसियुमा हेऱ्यो भने एसटिएनएममा अहिले 11 जना एडमिट छ भने सिआरएसमा 13 जना एडमिट छ। 16 जना एसटिएनएमबाट डिस्चार्ज भयो भने सिआरएसबाट तीनजना अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङबाट दुईजना डिस्चार्ज भएको छ। र यहाँ जतिजना पनि डिस्चार्ज हुनुभएको छ, तपाईँहरूलाई हेर्नुहोस्, एउटा कुरा हुन्छ, टोटल आइसोलेसन पिरियड तपाईँहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। हस्पिटलबाट तपाईँहरू डिस्चार्ज हुनुभयो तर घरमा गएर तपाईँले आइसोलेट गर्नुपर्ने हुन्छ र त्यो टाइम फ्रेम चाहिँ तपाईँले एकदमै आइसोलेट गरिदिनुहोस्। कतिजनाले यहाँनिर अघि नै घरमा पुगिराखेर म एकदम जाति भयो भने बाहिर घुम्नुहुन्छ, त्यसो नगरिदिनुहोस्। बडीलाई रेस्ट चाहिएको हुन्छ, तपाईँहरू रेस्ट गरिदिनुहोस्। घरको मान्छेहरू पनि कोही पनि बाहिर ननिस्किदिनुहोस् है। यो आइसोलेसन पिरियड चाहिँ उहाँलाई कम्प्लिट गर्नु लगाइदिनुहोस्। र तपाईँहरूको जुन चाहिँ 11 दिनको आइसोलेसन पिरियड हुन्छ, होम क्वारेन्टाइन हुन्छ 11 दिनको, त्यो 11 दिन सकेर तपाईँहरू बाहिर निस्किँदा भयो है। र त्यहाँदेखिको तपाईँको अहिले एट प्रेजेन्ट हेर्नु पऱ्यो भने 144 जना एसटिएनएम एडमिट छ, 12 जना मङ्गन डिस्ट्रिक्ट हस्पिटलमा छ भने 60 जना सिआरएसमा एडमिट छ। र यसरी नै कोभिड केयर सेन्टरमा अहिले नर्सिङ स्कुलमा तीनजना छ अनि नाम्ची गर्ल्स स्कुलमा त्यो चारजना डिस्चार्ज भएको छ आज। कोभिड केयर सेन्टरमा कतिजना तपाईँको एडमिट रहेछ भनेर तपाईँको अगाडि भन्नुपर्दाखेरि नर्सिङ स्कुलको पाँचजना, उता वेस्टको आइसोलेटेड क्याम्प वेस्टमा कोही पनि छैन, पाल्जोर स्टेडियममा 20 जना, खेलगाउँमा एकजना, सरमसामा 64 जना, लिङताम मार्तम इन्स्टिट्युट कोभिड केयर सेन्टरमा 122 जना, रुमतेक धर्मचक्र सेन्टरमा 86 जना, नाम्ची गर्ल्स स्कुलमा 20 जना अनि जिल्ला हल नर्थमा आठजना अहिले उहाँहरू एडमिट भइरहनु भएको छ कोभिड केयर सेन्टरमा। अनि पेड क्वारेन्टाइनमा हेर्नु पऱ्यो भने समित नामदङमा चारजना, गोल्डन क्रेसेन्ट सिचेमा 18 जना अनि रेलवे गेस्ट हाउसमा चारजना एडमिट छ। र यसरी नै आज हाम्रो डिस्चार्ज हुनुभएको छ घरबाट, वेस्टबाट तपाईँको 13 जना, रुरल इस्टबाट 65 जना, अर्बन इस्टबाट पाँचजना, यसो गर्दा टोटल 83 जना आज भएको छ र उहाँहरू न्यू रिकभरिज पनि हो तपाईँको। अनि साउथमा अहिले 751 जना होम क्वारेन्टाइनमा छ भने नर्थमा 60 जना, 738 जना वेस्टमा, 1030 जना रुरल इस्टमा अनि 874 अर्बन इस्टमा हाम्रो घरमा होम क्वारेन्टाइनमा हुनुहुन्छ।
र यो हाम्रो जुन चाहिँ यो 83 जना न्यू रिकभरिज भनेको छ, यहाँ तपाईँले क्यालकुलेट गर्नु सक्नुहुन्छ, 146, 146 जना चाहिँ आज हाम्रो पोजिटिभ हो भने 83 जना न्यू रिकभरिज पनि छ। त्यो रिकभरी रेट पनि हाम्रो धेरै राम्रो छ। अनि एक दिनमा 932 वटा टेस्ट भएको छ र यो 932 वटा चाहिँ आरटिपिसिआरमा कुनै टेस्ट भएन, ट्रुनेटमा पाँचजना भयो, कोही पोजिटिभ भएन। ऱ्यापिड एन्टिजेन टेस्टमा 927 जना आउँदा 146 जना पोजिटिभ आएको छ। र इस्टबाट 22 जना हो भने वेस्टबाट 68, साउथबाट 50, नर्थबाट छ जना छ। यसो गर्दा 146 हाम्रोमा केसेसहरू हामीले देख्दैछौँ। र यो पोजिटिभ आउनेहरूको डिटेल तपाईँको अगाडि राख्नु पर्दाखेरि यो सबै ऱ्याटको डिटेल्स छ। यो सिआइएचको पहिला म भन्न चाहन्छु। एकजना बुर्तुक नियर गुरुङ गुम्बा, एकजना रङ्का लोवर बर्मिङ रेखोला, एकजना बोजोगारी अप्पर पेट्रोल पम्प, चारजनाले रुमटेक नियर आइएचएम एबभ रुमटेक स्कुल दिनुभएको छ भने एकजनाले 5 माइल तादुङ नियर पावर हाउस, एकजनाले बिलो पाल्जोर स्टेडियम, एकजनाले डाँडागाउँ तादुङ भाइ स्कुल रोड, एकजनाले डिपिएच नियर धोबीधारा अनि एकजनाले 6 माइल एन्टेल दिनुभएको छ। अब तिमीको अन्डरमा हेर्नु पर्यो भने केथाल धुरा टी गार्डनबाट पाँचजना, चिते धुरा टी गार्डनबाट 11 जना, नयाँ धुरा टी गार्डनबाट एकजना, लामिटार टी गार्डनबाट एकजना, फिफ्थ धुरा टी गार्डनबाट एकजना, 22 धुरा टी गार्डनबाट एकजना। यसो गर्दा टोटल तिमीको अन्डरमा 20 जना पोजिटिभ छ। र जोरथाङको अन्डरमा हेर्नु पर्यो, एकजनाले गैरीगाउँ जोरथाङ एड्रेस दिनुभयो भने शान्तिनगर जोरथाङबाट चारजना, माझीगाउँ जोरथाङबाट एकजना, डिस्ट्रिक्ट हस्पिटल नाम्ची साउथको अन्डरमा काजीटारबाट एकजना। अब नामथाङको अन्डरमा हामीले पोजिटिभ आएको हेर्नु पर्यो भने लोअर करेक नियर प्राइमरी स्कुल जोगी डाँडा दिनुभएको छ, सातजना यहाँबाट पोजिटिभ आएको छ। एकजनाले लोअर मामरिङ नियर आँगनबाडी सेन्टर दिनुभएको छ, त्यहाँबाट एकजना पोजिटिभ आएको छ भने एकजनाले आफ्नो एड्रेस अप्पर मामरिङ नियर ओपी मामरिङ दिनुभएको छ। एकजनाले लोअर मामरिङ, एकजनाले अप्पर मामरिङ भी घाट, यसमा तपाईँको चारजना छ अप्पर मामरिङ भी घाटको त्यहाँबाट भनेपछि अप्पर मामरिङ नियर इभाना स्कुलबाट एकजना, अप्पर मामरिङ नियर भावना स्कुलबाट एकजना, अप्पर मामरिङ नियर जेएसएस मामरिङबाट दुईजना, एकजना पर्बिङबाट। याङयाङको अन्डरमा लोअर सिरिपताम एकजना, लोअर तोक्दे एकजना। राबङलाको अन्डरमा नियर सिएमआरएसएस स्कुलबाट दुईजना आएको छ। डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डरमा दुईजना छ, दुईजनाको एड्रेस चाहिँ तिकजेक दिनुभएको छ। र देन्तामको अन्डरमा हामीले हेर्नु पर्यो भने हि याङयाङ स्कुल एरियाबाट एकजना, अप्पर पेचेरेकबाट 10 जना, हि याङथाङ स्कुल एरियाबाट चारजना, अप्पर बेगाबाट तिनजना आएको छ। मंगलबारेको अन्डरमा ओम्चुबाट एकजना छ। टासिदिङको अन्डरमा चारजना कोङ्री, चारजनालाई लाप्दाङको एड्रेस दिनुभएको छ। र त्यहाँदेखिको सोरेङको अन्डरमा हेर्नु पर्यो भने दिवानीतार छोटा सामदुङ एकजना, सोरेङबाट दुईजना, त्रोङलिङ सोरेङबाट एकजना, सोरेङ डाँडागाउँ एकजना, लोअर थाङबुङ सोमबारे एकजना। र सोमबारेको सोमारिया रहेछ। सोमबारेको अन्डरमा थाङलिङ एकजना। मंगलबारेको अन्डरमा हेऱ्यो भने सिम्बुङ सिम्बले भन्नेबाट पाँचजना, रेसेपबाट 26 जना पोजिटिभ आएको छ। अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डरमा एकजना दरब दिनुभएको छ भने इस्ट रुरलको अन्डरमा रुमटेक मोनेस्ट्रीबाट चारजना, माचङ नियर ग्रिनवेल स्कुल एकजना, लिङताम घटट्टर औरोबाटे नियर पञ्चायत अफिस एकजना, दलपचन रातेखोला एकजना, अप्पर मुलुके एकजना, दर्पणे लोअर मुलुके एकजना, मामरिङ साउथ सिक्किम एकजना। नर्थको अन्डरमा हेर्नु पर्यो भने तिनजना जिएनपी फुदुङ, दुईजना जिरो थिङचिमको अनि एकजना माङ्सिला। यसो गर्दा 146 जना ऱ्याटमा आउनुभएको यहाँ कम्प्लिट हुन्छ उहाँहरूको डाटा। र आज फेरि दुर्भाग्यपूर्ण हामीले तिनवटा डेथ सिक्किममा देखेको छौँ। र एकजना तपाईँको 68 इयर्स ओल्ड मेल हुनुहुन्छ 6 माइल एन्टलबाट, उहाँ चाहिँ ब्रट डेड भनेर डिक्लेयर भएको छ 30 तारिकको दिन र उहाँ ऱ्याटमा पोजिटिभ आउनुभएको छ। यसको अलावा उहाँको अरू कुनै जानकारीहरू उपलब्ध छैन। र एकजना तपाईँको 50 वर्षीय पुरुष बर्मेक निवासी 25 तारिकको दिन पोजिटिभ आउनुभएको छ र 30 तारिकको दिन 4 बजेर 3 मिनट बिहान उहाँ बित्नुभयो र उहाँ कोभिड पोजिटिभ। अनि उहाँलाई किन एडमिट गरेको थियो भने स्नेक बाइट उहाँलाई भनेर उहाँ दिनुभएको छ रिपोर्टमा। र एकजना तपाईँको ऱ्याट पोजिटिभ आएको रहेछ 9 तारिकको दिन र 60 वर्षको पुरुष कलुक निवासी हुनुहुन्छ र उहाँ एसटिएनएम हस्पिटलमा हुनुहुँदो रहेछ। 19 तारिकको दिन उहाँ डिस्चार्ज पनि भएको रहेछ। तर यहाँनिर 21 तारिकको दिन चाहिँ उहाँ चाहिँ होममा नै उहाँ बित्नु भएछ, डेथ भएको रहेछ। र यसको रिपोर्टिङ हाम्रो त्यहाँ अलिकति लेट हुँदाखेरि हामीले यहाँ आज तपाईँको अगाडि राख्दैछौँ। र उहाँलाई चाहिँ CVA with right side weakness भनेर रहेछ। अनि कोभिड पोजिटिभ गर्दाखेरि उहाँ तिनजना यहाँनिर आँकडा यहाँ कम्प्लिट हुन्छ। र हिजो आइतबार भएकोले गर्दाखेरि कसैको पनि भ्याक्सिन भएन। र तपाईँहरूको यहाँनिर म एक दुई कुरा के राख्न चाहन्छु भन्दाखेरि हाम्रो फिल्डबाट रिपोर्ट आएको छ र रिपोर्टमा के आएको छ भन्दाखेरि गाउँ बस्तीमा अहिले हेर्नुहोस्, तपाईँले देख्नु भएको छ, गाउँ गाउँमा तपाईँले यो धेरै जग्गा हेर्नुहोस्, तिन चारवटा जग्गामा त मजाले निकै जलाउँदो प्रकारले फैलिएर गएको छ। होल गाउँ जस्तो नै तपाईँको 100 जना भन्दा पनि ज्यादा एउटा गाउँमा पोजिटिभ आउने पनि छ।
र यो सबैको कारण अब खोजेर ल्याउँदाखेरि हेर्नुहोस्, हाम्रो एउटा जमघट गरेर बस्ने आदत छ। लकडाउनको समय छ, तर भए पनि हामी तास खेल्नु, के गर्नुको लागि हामी एउटा जमघट हुँदैछौँ, या ग्रुपिजम बनाएर हामी एउटा जग्गामा ग्रुप बनाएर बसेर बात गर्ने, अनि फेरि हामीलाई त कोभिड लाग्न सक्दैन गाउँ बस्तीमा भनेर मास्क खोलेर बस्ने छ। र एकजना एउटा पस्दाखेरि हेर्नुहोस्, त्यो बढ्दै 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 कहाँ पुगिसक्यो अहिलेसम्म। एउटा वार्डदेखि अर्को वार्ड, अर्को वार्डदेखि अर्को वार्ड फैलिँदै फैलिँदै जाँदैछ है। माथिल्लो वार्डदेखि तल्लो वार्ड आउँदैछ, या तल्लो वार्डदेखि उँभो चढ्दै जाने सिस्टमहरू भइरहेको छ चारैपट्टि हेर्नुहोस् तपाईँले। अन्त यही भइरहेको छ र यसमा तपाईँहरूले अलिकति गम्भीरतापूर्वक सोचिदिनुहोस् र तपाईँहरूले कृपया गरेर कोभिड प्रोटोकल जुन चाहिँ छ, कोभिड एप्रोप्रिएट बिहेभियर सबै तपाईँहरूले मेन्टेन गरिदिनुहोस्। तपाईँहरू गाउँ बस्तीमा पनि हेर्नुहोस् र यो अर्बनमा बस्नुहुने र त्यहाँ बस्नुहुने सबैले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरौँ। हामीले सिएबी भनेको कोभिड एप्रोप्रिएट बिहेभियर हो, कोभिड अब्युसिभ बिहेभियर होइन। हामीले यो बिहेभियर अब्युज गर्नु हुँदैन। हेर्नुहोस्, कोभिडको प्रोटोकल राम्रोसँगले फलो गर्नुपर्ने हुन्छ। हामी फलो गरौँ, हामी सबैजना राम्रोसँगले सुरक्षित बसौँ। अब हेर्नुहोस्, गाउँ गाउँमा फैलिँदैछ, हामी यसलाई सुरक्षित राखौँ। अहिले हाम्रोमा कुनै टेस्टिङ किटको पनि कमी छैन र हाम्रो सम्माननीय मुख्यमन्त्रीले आदेश दिनुभए हामीले यहाँनिर धेरै किटहरू लिएर राखेर हाम्रो पिएचसीसम्म पुगेको छ र सब सेन्टरलाई पनि ट्रेनिङ दिएको छ कतिजनाले यहाँनिर टेस्ट गर्नु सक्छ भनेर। र यसो गर्दाखेरि हेर्नुहोस्, ऱ्याट टेस्ट हामीले दिएको छ, ऱ्यापिड एन्टिजेन टेस्ट, यो पनि गर्नु सक्नुहुन्छ। र कुनै गाउँमा अलिक गम्भीरतापूर्वक फैलिँदैछ भने त्यहाँ हामीले आरटिपिसिआर पनि गर्ने यो प्रबन्धहरू पनि मिलाएको छ। र यो प्रकारले तपाईँहरूले आफ्नो त्यहाँको गाउँका पञ्चायत भिसिएमसी मेम्बरलाई भन्नुहोस्, पञ्चायतलाई भन्नुहोस्, पञ्चायतबाट माथि डिस्ट्रिक्टमा खबर गएर, पिएचसी डिस्ट्रिक्टमा खबर गएर हाम्रोमा खबर आउँछ र यो प्रकारले त्यहाँनिर मिलाएको छ। र यो हेर्नुहोस्, हाम्रो जति पनि जतिजना पनि हुनुहुन्छ, तपाईँले यो कुरा गाउँ गाउँमा तपाईँले फैलाइदिनुहोस्। हामीले हुनु त यो बारम्बार हामीले तपाईँलाई भनिरहेको छ, टेस्ट गर्नु एकदमै अनिवार्य हो भनेर। सो प्राइमेरी कन्ट्याक्टहरू हेर्नुहोस्, अगाडि आइदिनुहोस्। कसैलाई पनि सिम्टम्स आउँदैछ भने तपाईँहरू अगाडि आइदिनुहोस्, आफै नै आएर तपाईँले टेस्ट गराइदिनुहोस्। टेस्ट गरायो भने तपाईँको यो चाल पाउँछ कि तपाईँ पोजिटिभ कि नेगेटिभ। हेर्नुहोस्, नेगेटिभ भन्दा ढुक्क भइगयो नि, पोजिटिभ हो भने हेर्नुहोस्, फेरि हामीले अरू प्राइमेरी कन्ट्याक्ट खोज्नुपर्ने हुन्छ है। यो सबै कुरा गर्नुपर्ने हुन्छ र यो तपाईँहरू हामी सबैजना मिलेर गरौँ। अनि म एउटा यहाँनिर अर्को जो जो हस्पिटलबाट डिस्चार्ज हुनुहुन्छ एसटिएनएम या सिआरएचबाट, एउटा तपाईँलाई सर्टन नम्बर अफ डेज मात्रै त्यहाँ राखेको हुन्छ र घरमा गएर तपाईँले आफ्नो फेरि आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ। कहीँ बेला यस्तो हुन्छ कि हाम्रोमा रिपोर्ट ढिलो आइपुग्छ र तपाईँहरूले नै आफ्नो एउटा रेस्पोन्सिबल सिटिजनको हैसियतले तपाईँले त्यहाँको आशालाई या आँगनबाडी वर्कर, भिएमसी मेम्बर को हुनुहुन्छ उहाँलाई खबर गरिदिनुहोस् र तपाईँ पनि डिस्चार्ज भएर आएको छ भनेर भनिदिनुहोस् र तपाईँलाई पनि फलोअप गर्नुपर्ने हुन्छ र यो काम पनि हामी गरौँ भनेर म तपाईँको यहाँ आशा राख्न चाहन्छु। र सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस्। मास्क सही प्रकारले, सही तरिकाले लाउने, सही प्रकारको मास्क लाउनु पर्ने, अनि मास्क, ग्लोभ्स सही प्रकारले डिस्कार्ड गर्नुपर्ने हामीले अरू अरू यसमा पनि हामीले बुलेटिनको माध्यमबाट तपाईँलाई भनिरहेको छ। आँखा नाक छुनेदेखि बाँच्नुपर्ने, हात हामीले बारम्बार साबुन पानीले धुनुपर्ने, घर बस्दा फेरि तपाईँले सेनिटाइजर युज नगरिदिनुहोस्। तपाईँले यो हात चाहिँ साबुन पानीले नै जति सक्दो धोएको राम्रो र जति सक्दो फिजिकल डिस्टेन्सिङ राखेको राम्रो। अनि घरभित्र तपाईँको हाइली टच, सबसे ज्यादा छुने जग्गाहरूलाई तपाईँले सेनिटाइज गरिदिनुहोस्, सेनिटाइजरले तपाईँले सफा गरिदिनुहोस्। हेर्नुहोस्, घरभित्र तपाईँले साबुन पानीले गर्नु सक्नुहुन्छ, ब्लिचिङ सल्युसनको घोल बनाएर पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ है। 1 चम्ची ब्लिचिङ पाउडर तपाईँले 1 लिटर पानीमा हाल्नुहोस्, तपाईँको हाइपोक्लोराइट सल्युसन जस्तो गरेर रेडी हुन्छ। त्यसलाई मजाले 12 घन्टाभित्र चलाउनु पर्ने हुन्छ, त्यसले नै सेनिटाइज गर्नु सक्नुहुन्छ। तर यो सबै कोरोसिभ नेचरको हुन्छ, कति रङ उडाउँछ, कतिवटा खिया पर्ने चिजहरू हुन्छ। त्यसले गर्दा हेर्नुहोस्, तपाईँले हेरिकन घरभित्र पनि सेनिटाइज गरिदिनुहोस्। र हाम्रो जुन चाहिँ सेनिटाइजिङ गर्ने टिमहरू आउँछ है, उहाँहरूले घरको बाहिर तपाईँलाई गरिदिनुहुन्छ, घरको भित्र उहाँहरू असमर्थ हुनुहुन्छ होइन। सो तर भए पनि तपाईँलाई हामीले गरिदिइरहेको छ र यो तपाईँहरूले लाभ उठाइदिनुहोस्। र हेर्नुहोस्, यहाँनिर पेसेन्टहरू आफै नैले पनि अघि आएर म पोजिटिभ आएको छु, मेरो घर कन्टेन गरिदिनुहोस् भनेर भन्नुहुन्छ, उहाँलाई एकदमै धन्यवाद। तर कतिजना चाहिँ कस्तो छ, मेरो घर किन कन्टेन गर्नु निखोज्ने पनि हुनुहुन्छ, तपाईँले पनि हामीसँग प्लिज कोअपरेट गरिदिनुहोस् र यो कुराहरू हामी मानौँ। र कतिजना मान्छे यहाँ मिसिङ भएको हुन्छ लिस्टबाट हाम्रो, जस्तो कि हिजो तपाईँको जस्तो हामीले भन्दै थियो तिनजनाको नाम, एकजना ट्र्याक भएको छ, दुईजना अझै ट्र्याक भएको छैन। एकजना चानबारी निवासी कर्मा रिन्चेन भुटिया 35 वर्ष मेल, अनि एकजना तादुङ निवासी 33 वर्ष महिला कविता बरैली। उहाँहरू दुईजनाले अझै हामीलाई कन्ट्याक्ट गर्नु भएको छैन। र अस्ति पनिको दिन भएको त धेरैजनाको ट्र्याक भइसकेको छ, तर यो हामीले नाम भनेको छ। यो हेर्नुहोस्, यस्तो प्रकारले हामी ट्र्याक गर्नुपर्ने हुन्छ। सबैजना लागि पर्दा पनि गान्तोक जस्तो एरियामा त भेट्नु पनि साह्रो पर्छ, ठुलो ठुलो भिडभाडको एरिया छ भने याद साह्रो पर्छ। यहाँ ठुलो ठुलो बिल्डिङ जसको छ, तपाईँको मान्छे थुप्रो बस्छ, त्यहाँ झन् ज्यादा याद गर्नुपर्ने हुन्छ। एकजना पनि पोजिटिभ आएको छ भने अरूले आफ्नो सिम्टम्सको लागि वाच आउट गर्न थालिहाल्नुपर्ने हुन्छ र यो काम तपाईँहरूले गरिदिनुहोस् र म यो तपाईँहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। र जतिजना पनि फेरि भन्दछु, सिम्टोमेटिक आउँदैछ भने टेस्ट गर्न आइदिनुहोस्। तपाईँहरूले त्यहाँदेखिको जतिजना पनि तपाईँको प्राइमेरी कन्ट्याक्ट हुन्छ, तपाईँहरूको पनि टेस्ट गर्नुपर्ने हुन्छ। अन्यथा तपाईँले 11 दिन तपाईँले कम्प्लिट गरिदिनुहोस् आफ्नो होम क्वारेन्टाइन चाहिँ।
र पोजिटिभ जति छ तपाईँको आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गरिदिनुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। र हामी सबैजना सुरक्षित बस्नुपर्छ। हामी सबैजना सुरक्षित बसे एक एकजना मान्छे भनेपछि हाम्रो घर परिवार सुरक्षित बस्छ। घर परिवार सुरक्षित बस्यो भने हाम्रो गाउँ समाज सुरक्षित बस्छ। अन्तमा गएर हाम्रो प्यारो राज्य सिक्किम, हाम्रो मातृभूमि नै सुरक्षित बस्छ अनि हामी सबैजनाले यसलाई कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।